गत वर्ष नाइजरमा अविरल वर्षापछि आएको ठूलो बाढीका कारण 15 लाख भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। बाढीका कारण नाइजरमा झण्डै 400 जनाको ज्यान गएको छ। बाढीले सन् 2024 को अवधिमा 396 जनाको ज्यान लिएको छ। आन्तरिक मन्त्री मोहम्मद तुम्बाले जानकारी दिएका छन्। अन्य 405 जना घाइते भएका छन्। 2 लाख भन्दा बढी घरहरू प्रभावित भएका छन्। नाइजरमा जलवायु परिवर्तनले गम्भीर खडेरी र मुसलधारे वर्षा जस्ता चरम मौसमी घटनाहरूको सम्भावना, तीव्रता र लम्बाइ बढाउँदैछ। यहाँ चर्को खडेरीले स्थितिलाई अझ खराब बनाइदिएको छ। राष्ट्रिय मौसम विज्ञान कार्यालयका अनुसार देशका केही भागमा गत वर्षको तुलनामा 200% बढी वर्षा भएको छ। विपद व्यवस्थापन कार्यालयका अनुसार दोस्रो मराडी र जिन्डरको दक्षिणी क्षेत्र र तौवाको पश्चिमी क्षेत्र विशेष गरी नराम्ररी प्रभावित भएको छ। जिन्दरमा वर्षाका कारण माटोको इँटाले बनेको 19औं शताब्दीको मस्जिद भत्किएको थियो। यो अगाडेज मस्जिदपछि देशको सबैभन्दा धेरै भ्रमण गरिएको ठाउँहरू मध्येको एक हो। राजधानी नियामी समेत वर्षाका कारण सडकमा क्षति पुगेको छ। गत वर्षको वर्षाले 1,58,000 भन्दा बढी घरहरू ध्वस्त पारेको थियो। साथै 31,000 गाई वस्तुको मृत्यु भएको थियो।